नेपाली कांग्रेस लामो समयसम्म सभापति पद्धतिमा सञ्चालित पार्टी हो। पार्टी सभापति शक्तिशाली हुने पार्टीको विधानको प्रावधान र अभ्यास पनि थियो। त्यसकारण अहिलेका पार्टी सभापति शेरबहादुर देउवा सामूहिक नेतृत्व प्रणाली स्वीकार गरेर शक्ति गुमाउन चाहँदैनन्। तर काङ्ग्रेसभित्र शक्तिशाली रूपमा देखिएका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्ष सामूहिक नेतृत्वबाट कमजोर बनाउने योजनामा देखिएका छन्। पार्टी नेतृत्वको जुङ्गाको लडाईँमा देशैभरका करिब 1700 महासमिति सदस्य परेका छन्।
केन्द्रीय लेभलको नेताहरूकै खिचातानीले, जुङ्गाको लडाइँले गर्दाखेरि नै यो विधान के ल्याउने र कसरी आफूलाई सहज परिस्थिति हुन्छ र आफ्नो गुटबन्दीलाई कसरी सहज परिस्थिति हुन्छ भन्ने सोच्नुभयो।
मङ्सिर 29 गतेबाट सुरु काङ्ग्रेस महासमिति बैठकमा पेचिलो बनेको विषय नै पदाधिकारीको विषय हो। नेतृत्वले विधानको विषयमा छलफल भइरहेको बताउँदा कार्यकर्ता तहमा पार्टीभित्र पदको विषयमा नै लडाईँ भएको विश्लेषण हुन थालेको छ। पार्टीभित्रका विभिन्न गुट तथा उपगुट आफ्नो शक्तिलाई बलियो बनाउने योजनामा लाग्दा फेरि नेपाली काङ्ग्रेसको शक्ति क्षय भइरहेको कार्यकर्ताको बुझाइ छ।
यो केन्द्रीय कार्य समिति यो इतिहासको सबभन्दा कमजोर कार्य समिति हो। यो चाहिँ निकम्मा कार्य समिति हो। यी सदस्यहरूमा यदि नैतिकता हो भने यिनीहरूले आफ्नो पदबाट राजीनामा दिएर अर्का पुस्तालाई यो सत्ता हस्तान्तरण गर्नुपर्ने परिस्थिति हो। हामीलाई लाज लागेको छ। हामी जुन जोस जाँगर बोकेर यहाँ आएका थियौँ त्यो जोस जाँगर हामीमा अझै रहन सकेको छैन।
गएको निर्वाचनमा पार्टीको अस्तित्व नै धराशायी हुने गरेर पराजय भोगेको काङ्ग्रेसमा हारको दोष पार्टी नेतृत्वलाई लगाइएको छ। यसै कारण पनि सभापति देउवा समक्ष पार्टीलाई एक ढिक्का बनाउने चुनौती छ।
अघिल्लो महाधिवेशनमा आइपुग्दै गर्दा सभापति, महामन्त्री र कोषाध्यक्षको निर्वाचन गर्ने र अन्य पदाधिकारीहरू मनोनयन गर्ने व्यवस्था थियो। तर यो महाधिवेशनमा आइपुग्दै गर्दा नेपाली कांग्रेस पार्टीको सभापति निर्वाचित हुने सँगै नेपाली कांग्रेस पार्टीको उपसभापति मनोनयन सभापतिको प्रस्तावमा केन्द्रीय कार्य समितिले गर्ने व्यवस्थालाई परिवर्तन गरेर दुई उपसभापति रहने र दुवै उपसभापतिलाई नेपाली कांग्रेसको महाधिवेशनका प्रतिनिधिहरूले खुला मतदानद्वारा चयन गर्ने व्यवस्था अहिले विधानबाट केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर सर्वसम्मतिमा टुङ्गिन लाग्दैछ।
अब नेपाली काङ्ग्रेसमा 15 जनाको पदाधिकारी रहनेछ। 2 उपसभापति, 2 महामन्त्री बनाउने सहमति गरेको काङ्ग्रेसमा संवैधानिक व्यवस्था अनुसार 8 सहमहामन्त्री राख्ने सहमति भएको छ।